प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय, तेह्रथुम। विषय ज्ञापन पत्र। सरकारवादी रहेको जातीय भेदभाव तथा छुवाछुत कसुर मुद्दाका आरोपीलाई जमानतमा छोडाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठकै प्रत्यक्ष संलग्नता देखिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सञ्चारकर्मी रूपा सुनारमाथि घरबेटी सरस्वती प्रधानले दलित भएकै कारण कोठा नदिएको घटना सार्वजनिक भयो। जातकै कारण कोठा भाडामा नदिएर रूपाको अपमान भयो। 2078 असार 1 गते भएको घटना पश्चात पीडितले प्रहरीमा उजुरी दिइन् र अभियुक्त सरस्वतीलाई प्रहरीले पक्राउ गर्यो। जातीय भेदभाव तथा छुवाछुतको मुद्दा अनुरूप घरबेटी सरस्वतीलाई पक्रिएर छानबिन सुरु गरेको अवस्थामा छानबिन पुरा नै नभई असार 9 गते सरकारका बहालवाला शिक्षा तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले शक्तिको दुरुपयोग गरी आरोपीलाई जमानतमा छुटाउन प्रहरीलाई दबाब दिए। सरकारवादी रहेको जातीय भेदभाव तथा छुवाछुत कसुर मुद्दाका आरोपीलाई हाजिरी जमानतमा छोडाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठकै प्रत्यक्ष संलग्नतामा भएको घटनाले सरकारको दलितप्रतिको सोच र व्यवहार प्रष्ट देखाएको छ। फौजदारी न्यायिक प्रक्रियालाई नै चुनौती दिँदै मन्त्रीले गरेको हस्तक्षेप किमार्थ स्वीकार्य हुने छैन। यस घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल छुवाछुत मुक्त राष्ट्र हो। कानुनी रूपमा हाम्रो समाज विभेद मुक्त छ भने व्यावहारिक रूपमा विभेद अझै कायम छ। समाज यति अघि बढिसक्दा पनि दलित समुदायले अमानवीय र तल्लो स्तरको जीवनयापन गरिरहनु परेको छ। अन्तर्जातीय विवाहका नाममा विस्थापित हुनुपर्ने, ज्यान गुमाउनु पर्ने लगायतका कहाली लाग्दा घटनाहरू बढ्दो क्रममा छन्। पीडितहरू न्याय माग्न जाँदा कानुन कार्यान्वयन गर्ने निकाय मेलमिलाप केन्द्र जस्तो बन्ने गरेका छन्। हिजो समाजका अग्रजहरूले विभेद गर्दा स्थानीय नेता, कार्यकर्ता, प्रहरी प्रशासनले रोक्ने रोकाउने प्रचलन थियो। यो पटक दलित समुदायमाथि जातीय भेदभाव तथा छुवाछुतको विषयसँग जोडेर दलित भएकै कारण कोठा नदिएको विषयमा बहालवाला शिक्षा मन्त्री नै जोगाउन लाग्नुभयो। यसले सिङ्गो दलित समाजलाई ठूलो तरङ्ग ल्याइदिएको छ। अन्तर्जातीय विवाह गरेको आधारमा दलित समुदायले ज्यान गुमाउनु परेको छ। दलित भएकै कारण कोठा नपाउने, जागिर नपाउने लगायतका दर्जनौँ घटनाहरू दैनिक सयौँको सङ्ख्यामा अहिले पनि हुन्छन्। केही बाहिर आउँछन्, धेरै घटना लुकाइन्छ। रूपा सुनारले आफूमाथि भएको विभेदको विरुद्ध बोल्ने हिम्मत गरिन्। उनी सञ्चारकर्मी भएका कारण घटना बाहिर ल्याउन सहज भयो। पीडकलाई पक्राउ पनि गरियो, तर शक्तिको चरम दुरुपयोग भयो। बहालवाला मन्त्री पीडकलाई छुटाउन पुगे। यो घटनामा मन्त्रीले गरेको शक्तिको दुरुपयोग दलित समुदायमाथि सदियौँदेखि भएका हिंसा र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई राज्यले संरक्षण दिन्छ भन्ने यथार्थ छर्लङ्ग भएको छ। शिक्षा मन्त्रीको यस किसिमको गतिविधिले जातको आधारमा दलित समुदायमाथि भइरहेको अन्याय थप मौलाएर जाने निश्चित भएको छ। जातीय विभेदका घटनामा सरकार नै संलग्न हुने वा जोगाउन लाग्ने विषयको अति आलोचना वा विरोध गरे पनि कम हुन्छ। त्यसकारण रूपा सुनार घटनामा पुनः अनुसन्धान गर्न र पीडकलाई कानुनी कारबाहीको दायरामा ल्याउन हामी जोरदार माग गर्दछौँ। जातीय भेदभाव तथा छुवाछुतको घटनामा मलजल गर्न पीडकलाई सहयोग गर्ने बहालवाला शिक्षा मन्त्रीलाई तुरन्त पदबाट बर्खास्त गरी कारबाहीको दायरामा ल्याउन जोरदार माग गर्दछौँ। अन्यथा हामी कडाभन्दा कडा आन्दोलनमा उत्रने र सिङ्गो देशभरको दलित समुदाय राज्य विरुद्ध उत्रन बाध्य हुने जानकारी दिन चाहन्छौँ।